दर्शकवृन्द, नेदरल्याण्ड्समा लिग २ को त्रिकोणात्मक सिरिज खेलिरहेको नेपाली क्रिकेट टोली आफ्नो दोस्रो खेलमा पनि पराजित भएको छ। घरेलु टोली नेदरल्याण्ड्ससँग पराजित भएसँगै नेपाली टोलीको लिग २ को अङ्क तालिकामा उत्कृष्ट 4 भित्र परेर सिधै ग्लोबल क्वालिफायर पुग्ने सम्भावना लगभग समाप्त भएको छ। नेपाली टोलीले पहिलो खेलमा नामिबियासँग पनि लज्जास्पद तवरले हार बेहोरेको थियो। पहिलो खेलमा जसरी नेपाली टोलीले हार बेहोरेको थियो त्यसको नेपाली क्रिकेट समर्थकहरूले आलोचना पनि गरेका थिए। पहिलो खेलमा जे कमजोरी भयो त्यो कमजोरीलाई सुधारेर दोस्रो खेलमा त नेपाली टोलीले नेदरल्याण्ड्स विरुद्ध राम्रो खेल प्रस्तुत गर्छ कि भन्ने आशा नेपाली क्रिकेट समर्थकहरूको थियो, तर त्यो आशामा नेपाली क्रिकेट खेलाडीहरू खरो उत्रिन सकेनन्। फेरि एकपटक नेपाली क्रिकेट टोलीलाई ब्याटिङ पक्षले डुबाएको छ, बलिङ पक्षले भने भरपूर प्रयास गरेको हो। बलिङ पक्षले भने नेपाली टोलीलाई जित दिलाउन कडा सङ्घर्ष अवश्य पनि गरेको हो, तर फितलो ब्याटिङका कारण नेपाली टोली दोस्रो खेलमा पनि पराजित हुन पुग्यो, त्यो पनि घरेलु टोली नेदरल्याण्ड्ससँग। दर्शकवृन्द, यो भिडियोमा म नेदरल्याण्ड्ससँग पराजित भएसँगै नेपाली टोलीको लिग २ को अङ्क तालिकामा उत्कृष्ट 4 भित्र पर्दै ग्लोबल क्वालिफायरमा पुग्ने सम्भावना लगभग समाप्त भएको छ। यसै विषयमा चर्चा र परिचर्चा गर्दैछु, कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। त्यसअघि भने एउटा अर्को चर्चा गरौँ। नेपाली क्रिकेट टोलीले जापानमा एसियन गेम्स क्रिकेट प्रतियोगिता खेल्दैछ। नेपाली टोलीको लक्ष्य जसरी पनि मेडल प्राप्त गर्नुहुनेछ। नेपाली टोली मेडल प्राप्त गर्ने रणनीति साथ एसियन गेम्स खेल्ने दाउमा रहेको छ र एसियन गेम्स छनौट प्रतियोगितामा नेपाली टोलीले एक खेल पनि नहारेर आफूलाई छनौट गराउन सफल भएको थियो। छनौट प्रतियोगिता सिङ्गापुरमा भएको थियो र सिङ्गापुरमा छनौट प्रतियोगितामा भएका हरेक खेलमा नेपाली टोलीले जित हात पारेको थियो र हरेक खेलमा जित हात पार्दै नेपाली टोली जापानमा हुने एसियन गेम्सका लागि छनौट भएको थियो। एसियन गेम्समा छनौट भएसँगै नेपाली क्रिकेट समर्थकहरूको मनमा एसियन गेम्समा नेपाली टोलीले कुन कुन टिमसँग खेल्ला भन्ने एक प्रकारको जिज्ञासा थियो, त्यो जिज्ञासा पनि मेटिएको छ। एसियन गेम्समा कुन टोलीले कोसँग खेल्ने भन्ने टुङ्गो लागेको छ, जस अन्तर्गत नेपाली टोली एसियन गेम्सको ग्रुप एमा रहेको छ। यो ग्रुपमा अफगानिस्तान, जापान र नेपाल रहेका छन्। त्यसैगरी ग्रुप बीमा हङकङ, चाइना, मलेसिया र ओमान रहेका छन्। ग्रुपका उत्कृष्ट दुई टोली क्वार्टर फाइनलमा प्रवेश गर्नेछन् र अहिलेसम्मको यो समीकरणलाई हेर्दा, ग्रुप विभाजन हेर्दा नेपाली टोली कम्तीमा पनि क्वार्टर फाइनलमा पुग्न सक्ने सम्भावना देखिन्छ र क्वार्टर फाइनलमा नेपाली टोली कुन टिमसँग खेल्नेछ त्यो पनि निकै चासो रहेको छ, किनकि क्वार्टर फाइनलमा इन्डिया, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश जस्ता टेस्ट मान्यता प्राप्त टोलीहरू रहेका छन्। नेपाली क्रिकेट समर्थकहरूको चाहना छ नेपाली टोलीले क्वार्टर फाइनलमा अलिक कमजोर टोलीसँग भेट गरोस्, बङ्गलादेश, श्रीलङ्का वा अरू कुनै टोलीसँग भेट गरोस् र त्यसपछि सेमी फाइनलमा प्रवेश गरोस् र सेमी फाइनलमा प्रवेश गर्ने क्रममा इन्डिया, पाकिस्तान जस्ता ठुला टिमलाई हराएर कुनै एक मेडल प्राप्त गरोस् भन्ने नेपाली क्रिकेट समर्थकहरूको चाहना रहेको छ, यो इच्छा रहेको छ। यो चाहना र इच्छा कति पुरा हुन्छ त्यो भने हेर्न बाँकी छ। यो बीचमा एसियन गेम्सको ग्रुप विभाजन भएको छ र ग्रुप विभाजन गर्दा नेपाली टोली ग्रुप एमा परेको छ। यो ग्रुपमा जापान र अफगानिस्तान रहेका छन्, सँगै नेपाल पनि रहेको छ। अफगानिस्तान नेपालभन्दा बलियो टोली हो। जापान भने पछिल्लो समय आफूलाई क्रिकेटमा विकास गर्दै गइरहेको अवस्था छ। नेपाली टोलीले जापानलाई यसअघि टी20 विश्वकपको Asia and East Asia Pacific छनौटमा जुन ओमानमा भएको थियो त्यहाँ हराइसकेको छ र यो एसियन गेम्समा पनि नेपाली टोलीले जापानलाई हराउनेछ भन्ने आशा र विश्वास नेपाली क्रिकेट समर्थकहरूको रहेको छ। नेपाली टोली यो एसियन गेम्समा क्वार्टर फाइनलमा पुगोस् र त्यसपछि सेमी फाइनलसम्म पुगेर मेडल जितोस् भन्ने चाहना नेपाली क्रिकेट समर्थकहरूको रहेको छ। तर चाहना गरेर मात्रै हुँदैन, नेपाली टोली त्यसमा कति खरो उत्रिन्छ त्यो पनि हेर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, नेपाली टोली लिग २ को अङ्क तालिकाको शीर्ष 4 भित्र पर्दै सिधै ग्लोबल क्वालिफायरमा पुग्ने सपना लिएर नेदरल्याण्ड्समा लिग २ को त्रिकोणात्मक सिरिज खेलिरहेको छ। तर नेपाली टोलीको सपना भने चकनाचुर हुने क्रममा रहेको छ, किनकि नेपाली टोली यो लिग २ को त्रिकोणात्मक सिरिजमा पहिलो खेलमा पनि पराजित भएको छ र अब दोस्रो खेलमा पनि पराजित भएको छ। यो त्रिकोणात्मक सिरिज सुरु हुनुअघि नेपाली क्रिकेट टोलीलाई सबै खेलमा जित निकालेर ग्लोबल क्वालिफायरमा पुग्ने सम्भावनालाई बलियो बनाउने अवसर रहेको थियो, तर त्यो अवसरबाट नेपाली टोली वञ्चित भएको छ। त्यो अवसरबाट वञ्चित गराउने क्रममा नेपाली ब्याट्सम्यानहरूले अत्यन्तै खराब प्रदर्शन गरे। नेपाली ब्याट्सम्यानहरूले जिम्मेवारी वहन गर्न सकेनन्। नेदरल्याण्ड्सको उट्रेक्टमा भइरहेको यो सिरिजमा पिचको व्यवहार पनि नेपालको पक्षमा रहन सकेन। टस पनि नेपाली टोलीले हार्यो। टस पनि निकै महत्त्वपूर्ण थियो र नेपाली ब्याट्सम्यानहरूले जिम्मेवारी वहन गर्न सकेनन्। कुशल भुर्तेल लगातार दोस्रो खेलमा सुपर फ्लप भएका छन्। यो खेलमा त भुर्तेलले शानदार प्रदर्शन गर्छन् कि भन्ने आशा र अपेक्षा थियो। नामिबिया विरुद्ध पहिलो खेलमा उनी चलेका थिएनन्, 2 रनमै आउट भएका थिए। यो दोस्रो खेलमा त उनले नेपाली टोलीलाई राम्रो सुरुवात दिलाउँछन् कि, नेपाली टोलीलाई जित दिलाउँछन् कि भन्ने आशा र अपेक्षा थियो, तर यो दोस्रो खेलमा पनि उनी सुपर फ्लप भएका छन्। उनले नेपाली टोलीका लागि मात्र 20 बलमा 9 रन बनाए र नेपाली टोलीलाई जित दिलाउन सकेनन्। आसिफ शेखले यो खेलमा पनि निराश हुने खालको प्रदर्शन गरे। उनीबाट पनि यो खेलमा ठूलो रन आउन सकेन। आसिफ पहिलो खेलमा पनि सुपर फ्लप भएका थिए र दोस्रो खेलमा पनि उनी सुपर फ्लप भएका छन्। दोस्रो खेलमा पनि उनले रन बनाउन सकेनन्। उनले 17 बलमा 14 रन मात्रै बनाउन सके। त्यसैगरी निकै आशा गरिएका, निकै क्षमता भएका ईशान पाण्डे यो खेलमा पनि आफ्नो प्रतिभा देखाउन असफल रहे, आफ्नो क्षमतालाई प्रस्तुत गर्न असफल रहे। 10 बलको सामना गरेका ईशानले 4 रन मात्रै बनाउन सके। यसअघि पहिलो खेलमा नामिबिया विरुद्ध पनि उनी सुपर फ्लप भएका थिए। दोस्रो खेलमा त रन बनाइहाल्छन् कि भन्ने आशा थियो, किनकि उनी फर्ममा थिए। जर्सी विरुद्धको सिरिजमा उनले 90 रनको एउटा शानदार इनिङ खेलेका थिए, तर उनले नामिबियासँगको खेलमा त निराश बनाए बनाए, अहिले आएर नेदरल्याण्ड्स विरुद्धको खेलमा पनि निराश बनाए। कप्तान रोहित पौडेलले पनि आफ्नो कप्तानी इनिङ खेल्न सकेनन्, आफ्नो जिम्मेवारी वहन गर्न सकेनन्, जसका कारण नेपाली टोली हार बेहोर्न पुग्यो। उनले 12 बलमा 3 रन मात्रै बनाउन सके, निकै लज्जास्पद ब्याटिङ गरे। उनको ब्याटबाट रनहरू नबनेको धेरै भयो। उनको ब्याटले रन बनाउन नै बिर्सेको जस्तो देखिन्छ। उनको ब्याटको गर्जन नसुनिएको धेरै भइसक्यो। अब त नेपाली क्रिकेट समर्थकहरू पनि उनको प्रदर्शनबाट दिक्क हुन थालेका छन्। यो खेलमा उपकप्तान दिपेन्द्र सिंह ऐरीको प्रदर्शन पनि त्यति राम्रो हुन सकेन। उनले 21 रन बनाए। त्यस क्रममा उनले 42 बलको सामना गरे। माथिल्लो क्रम पूर्ण रूपमा ध्वस्त भएका बेला दिपेन्द्रले त नेपाली इनिङलाई उकास्छन् कि उकालो लगाउँछन् कि भन्ने आशा थियो, तर दिपेन्द्र पनि 21 रन बनाएर आउट हुन पुगे। उनले पनि आफ्नो जिम्मेवारी निभाउन सकेनन्। आरिफले नेपाली टोलीका लागि सबैभन्दा बढी रन बनाए। 90 बलको सामना गरेका आरिफले 41 रन बनाए। त्यस क्रममा उनको ब्याटबाट 4वटा चौका निस्कियो। आरिफले राम्रो सुरुवात पाइसकेका थिए। उनी निकै टिकेर खेलिरहेका थिए। उनी पिचको मुभमेन्टलाई जज गर्दै त्यसै अनुसारको ब्याटिङ गरिरहेका थिए, तर जब केही तीव्र गतिमा रन बनाउन आवश्यक थियो त्यति बेला उनी आउट हुन पुगे। गुलसन झाले 42 बलमा 29 रन बनाए। त्यस क्रममा उनको ब्याटबाट 2 छक्का र 1 चौका निस्कियो। गुलसनले राम्रो सुरुवात पाएका थिए, त्यो सुरुवातलाई राम्रो अन्त्यमा भने परिणत गर्न सकेनन्। सोमपाल कामीले 10 रन बनाए। 15 बलको सामना गरेका उनले 1 चौका प्रहार गरे। करण केसीले 20 बलमा 13 रन बनाए, उनी not out रहे। सन्दीप लामिछाने र ललित राजवंशी 0-0 रनमा आउट भए। नेपाली टोलीलाई जित दिलाउन बलरहरूले भने अन्तिम समयसम्म प्रयास गरेका थिए। फास्ट बलरहरूले पनि नेपाली टोलीलाई जित दिलाउन प्रयास गरेका थिए र स्पिनरहरूले पनि प्रयास गरेका थिए, तर बलरहरूको मात्र प्रयास सफल हुन सकेन। नेपाली टोलीले ब्याटिङ मार्फत लक्ष्य कमजोर दिएको थियो, जसका कारण नेदरल्याण्ड्स जित हात पार्न सफल भयो। यो सँगै कतै नेपाली ब्याट्सम्यानहरू ब्याटिङ गर्न बिर्सेका त होइनन् भन्ने एक प्रकारको शङ्का र उपशङ्का देखिएको छ। नेपाली टोली T20 फर्म्याटमा जहिल्यै शानदार प्रदर्शन गर्दै आएको छ। T20 फर्म्याटमा लगातार जित निकाल्दै आएको छ, तर वानडे फर्म्याटमा भने नेपाली टोलीलाई विदेशी मैदानमा निकै गाह्रो भइरहेको छ। यसअघि नेपाली टोलीले घरेलु मैदानमा लिग २ का दुईवटा त्रिकोणात्मक सिरिज खेलेको थियो। 8 खेलमा नेपाली टोलीले 6 खेलमा जित निकालेको थियो, 2 खेलमा मात्रै हार बेहोरेको थियो, जसका कारण पनि नेपाली टोली कतै उत्कृष्ट 4 भित्र परेर ग्लोबल क्वालिफायरमा पुगिहाल्छ कि भन्ने आशा पलाएको थियो, तर त्यो आशा नेदरल्याण्ड्समा पुगेर निराशामा परिणत भएको छ। यो त्रिकोणात्मक सिरिजमा नेपाली टोलीले अब दुईवटा खेल मात्र खेल्न बाँकी छ। यो दुईवटा खेलमा जित हात पार्यो भने पनि नेपाली टोलीका लागि लिग २ को अङ्क तालिकामा उत्कृष्ट 4 भित्र परेर ग्लोबल क्वालिफायरमा पुग्नका लागि पर्याप्त हुँदैन। नेपाली टोलीले त्यसपछि पनि एउटा अर्को त्रिकोणात्मक सिरिज खेल्दैछ। त्यो त्रिकोणात्मक सिरिजका हरेक खेल जिते पनि नेपाली टोलीलाई लिग २ को अङ्क तालिकामा उत्कृष्ट 4 भित्र परेर सिधै ग्लोबल क्वालिफायरमा पुग्न अत्यन्तै मुस्किल छ, किनकि नेपाली टोलीले आफूले मात्र जितेर हुँदैन, अन्य टिमहरूले पनि हार्नुपर्ने हुन्छ। उदाहरणका लागि ओमानले अबका सबै खेलहरू हार्नुपर्ने हुन्छ भने अर्को प्रतिस्पर्धी यो नेदरल्याण्ड्सले पनि अबका सबै खेलहरू हार्नुपर्ने हुन्छ। अङ्क तालिकाको कुराकानी गर्नुपर्दा नेपाली टोलीसँग अहिले 24 अङ्क मात्र छ। नेपाली टोलीले 30वटा खेल खेलिसकेको छ र नेपाली टोलीसँग 24 अङ्क मात्रै रहेको छ र नेदरल्याण्ड्ससँग भने 34 अङ्क रहेको छ। त्यसैले नेदरल्याण्ड्स निकै बलियो टिमका रूपमा देखिएको छ। नेदरल्याण्ड्सले भने आफ्नो सम्भावना बढाएको छ। यसअघि नेदरल्याण्ड्सले भारतमा भएको सन् 2023 को विश्वकप खेलेको थियो। यसपटक पनि विश्वकपमा छनौट हुने सपना नेदरल्याण्ड्सको रहेको छ र त्यो सपनालाई साकार पार्न नेदरल्याण्ड्सले आफ्नो बाटो बनाइरहेको छ। बाटो बनाउने क्रममा नेपालमाथि उसले जित हात पारेको छ र यो जितले नेदरल्याण्ड्सलाई निकै फाइदा पुग्नेछ।